मेरो हस्बेन्डले यो अनाप शनाप पोस्टहरू राखेको देखेर हजुरहरूलाई अलिकति अचम्म लाग्यो होला। त्यस्तो केही पनि होइन, उहाँ अलिकति लङ टाइम मेडिसिनहरू खानुहुन्थ्यो, अलिकति डिप्रेसनको प्रब्लम पनि छ, प्लस अब अलिकति रक्सी सक्सीको प्रब्लमले पनि जे पाए त्यही भइरहेछ अहिले। म त्यही कुराको सल्युसनको लागि चाहिँ म घर जाँदैछु। अनाप शनाप के के पोस्टहरू हालेकोमा चाहिँ त्यो अन्यथा नसोच्नु होला, अब अलिक रिस उठ्छ पनि होला हजुरहरूलाई आफ्नो चेलीको बारेमा केही बोल्दा, तर उहाँ चाहिँ अलिकति पेसेन्ट भएको हुनाले चाहिँ अब के कस्तो हुन्छ फ्यामिलीसँग कुरा गर्नलाई म जाँदैछु। वास्तवमा उहाँ भित्रदेखि नराम्रो मान्छे होइन, तर पनि अहिले यो मेडिसिन यो प्रब्लमले गर्दाखेरि खोइ के भइरहेछ, त्यही भएर म जाँदैछु, अन्यथा नसोच्नु होला। अहिले म एयरपोर्टमा छु, मेरो फ्लाइटको टाइम भयो। सधैँ हजुरको माया चाहन्छु।
नजिकबाट चिन्दाखेरि पनि म अब उहाँकै मेरो ससुराली गाउँले पर्नुहुन्छ उहाँ।
पहिला भेटघाट भएको छ है तपाईँको?
भएको छ, भएको छ।
के भन्नुहुन्थ्यो पहिला भेटघाट हुँदा चाहिँ?
अब जैसा भन्नुहुन्छ के भन्नु, हजुर जैसा भन्नुहुन्छ अब भन्नुहुन्छ।
ए तपाईँलाई? ए ज्वाइँ साहबै भन्नुहुन्थ्यो उहाँले।
अब मेरो जेठानको त साथी नै हो। मेरो मिसेस दिल्लीमा उपचार गरेर आउँदाखेरि उस पनि प्लेनमा आउँदाखेरि मेरो बहिनीलाई तैँले लैदिए,
भनेपछि बिपना थापा त एक प्रकारले हेर्न जेठी सासू पर्नुभएछ त होइन?
अनि मेरो बहिनीलाई तैँले एयरपोर्टसम्म लैदिए है भनेर उहाँ मेरो जेठाले भनेर दुईजना पनि सँगै नै प्लेनमा आएको हो।
ए
त्यही हिसाबमा चाहिँ अब उहाँ चाहिँ म मिलाउँछु सटाउँछु म भनेर अहिले एयरपोर्टबाट म यो हालेको भनेर विपनाजीले भन्नुभएको छ। त्यही हिसाबले चाहिँ मिल्छ मिलाउनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ।
भनेपछि यो सम्बन्ध छुट्नु हुँदैन, टुट्नु हुँदैन, मिल्नुपर्छ भन्ने तपाईँको धारणा।
टुट्नु हुने मिल्नुपर्छ। किनभने एउटा बच्चा पनि भइसकेको छ, उहाँहरूको छोरा भइसकेको छ, एउटा फ्यामिली जस्तो भएको मान्छे र उहाँ आशुतोष भारद्वाज पनि उहाँको एउटा इन्डियाको एउटा राजनीति व्यवसाय कङ्ग्रेसको भएको हिसाबले चाहिँ राम्रै फ्यामिली ब्याकग्राउन्डको फ्यामिलीको मान्छे भएको हिसाबले चाहिँ त्यस्तो बिग्रेला होस् चाहिँ मलाई लाग्दैन।
कङ्ग्रेसको नेता पनि हुनुहुँदो रहेछ। नेपाली चलचित्र क्षेत्रमा अहिले पछिल्लो समय सबैजना धेरैसो कलाकारको वैवाहिक जीवन टुङ्गिने अवस्था एकदम तीव्र गतिमा बढिरहेको अवस्थामा भर्खरै फेरि एउटा समाचार बाहिरिएको छ। नेपाली चलचित्र क्षेत्रकी एकजना चर्चित अभिनेत्री बिपना थापाको पनि यस्तै यस्तै टाइपको घटना बाहिरिएको छ। आज हामी यही विषयमा थोरै विश्लेषण गर्नेछौँ र हाम्रो साथमा हुनुहुन्छ कुराकानी गर्नको लागि कलाकार तथा समाजसेवी हुनुहुन्छ दीपक कोइराला। दीपक सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार नमस्कार, एकदम ठिक छ।
नमस्कार, सन्चै हुनुहुन्छ? के छ खबर? हिजो आज पछिल्लो समय मिडियाबाट अलिकति तपाईँ पनि ब्याक हुनुभयो हो?
होइन, मेरो अलिकति घरमा आमा अलिक बिरामी नभएर हस्पिटलमै धेरै बस्नु, 2 महिना जस्तो हस्पिटल बस्नु पऱ्यो।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब मैले अहिले चाहिँ आइरहेको फिल्म पनि खेल्न समय दिन सकेको छैन। अहिले घरकै तनावमा बिजी छु म।
निखिल दाईसँग छिट्टै एउटा फिल्म सिनेमा गर्ने भन्ने सुनेको थिएँ कता कता।
त्यो पनि सुनेको थिएँ। अब अहिले खासै यही बिरामीको आमाको बिरामीको तनावले गर्दाखेरि त्यो पनि कुराकानी हुनु पनि भएको छैन अहिले।
ल ठिक छ। अब तपाईँको चेली जो तपाईँको कलङ्कीको छेउमा जुन ससुराली कि के होइन, तपाईँको त कलङ्की ससुराली गाउँ, ओके, ससुरालीको छेउमा भएको नेपाली चलचित्र क्षेत्रकी एकदम चर्चित कुनै बेला कि नायिका बिपना थापा त चिन्नुहुन्छ तपाईँले?
मेरो ससुराली कलङ्की। हजुर हजुर, म मजाले छु।
उहाँको अहिले विवाद आइरहेको छ एउटा घटना जुन सामाजिक सञ्जालमा हेर्नुभयो होला यहाँले, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
हजुर हजुर हजुर। अब यसलाई कसरी विश्लेषण गर्दाखेरि यो पहिलो प्रथम त के हुन्छ भने यो हाम्रो कलाकारिता लाइनमा यो अहिले भन्छ नि हलिउड, बलिउड, कलिउड, यसमा चाहिँ यो डिभोर्स हुने यो यताउति कुनै ठुलो नौलो घटना होइन। कस्ता कस्ता ठुला ठुला कलाकारहरूको पनि यस्तो भइरहेको छ। र अब अर्को अब यसै परिवेशमा चाहिँ अब के भने हाम्रो देशको चेलीमाथि चाहिँ यस्तो घटना घट्यो भन्दाखेरि चाहिँ हामी कलाकारलाई नै अथवा हाम्रा जनतालाई चाहिँ साह्रै नै दुःख लागेको भनी अनुभव गर्छु भने चाहिँ
जस्तो तपाईँले हाम्रो देशको चेली त भन्नुभयो, तर उहाँहरू बिच त श्रीमान श्रीमतीको नाता पनि त रहेको छ, एउटा पवित्र नाता
श्रीमान श्रीमतीको नाता त आफ्नो हो, तर चेली त नेपालको हो नि त, नेपालको होइन र।
हो।
उहाँ अब उहाँले अमेरिकामा बिहे गरेमा पनि नेपाली चेली नै हो।
नेपाली चेली नै हुन्थिन्
अब उहाँ अहिले उहाँ चाहिँ दिल्लीमा आशुतोष भारद्वाजसँग गएर विवाह गर्नुभयो, मथुरामा विवाह गर्नु, देश त नेपालको चेली नै हो नि जहाँ गए पनि।
मथुरामा। जस्तो अहिले पछिल्लो समय जस्तो उहाँले होइन हिजो मात्रै जसरी उहाँले सार्वजनिक गर्नुभएको छ एउटा भिडियो जुन लाइभ मार्फत फेसबुक लाइभबाट होइन, उहाँले भन्नुभएको छ नेपाली चेलीलाई केही भनेको खण्डमा अरू नेपाली जनता रिसाउन सक्छन् है, तपाईँहरू यसलाई चाहिँ अलिकति नम्र गतिमा आफूलाई संयम अप्नाइदिनुहोस् भनेर उहाँले भन्नुभएको छ, किनकि उहाँको श्रीमान इन्डियन हुनुहुन्छ होइन, यो अर्थले सायद सम्भवतः भन्नुभयो होला कि के लाग्छ यहाँलाई?
हजुर हजुर। अब यसमा चाहिँ कस्तो हुन्छ भने अब उहाँकै भिडियो अनुसारले चाहिँ उहाँ चाहिँ अलिकति डिप्रेसनमा जानुभएको छ, डिप्रेसनको औषधि सेवन गरिरहनु भएको भने उहाँकै भिडियो अनुसार मैले सुनेको, त्यही हिसाबमा चाहिँ केही भन्नुभयो कि जस्तो पनि म अनुभव गरेको छु मैले चाहिँ।
डिप्रेसनकै शिकार जस्तो लाग्छ। जस्तो उहाँको श्रीमानले जुन स्ट्याटस लेख्नुभयो पहिला उहाँलाई मार्नसम्म लागि हो विपनाजीले भन्ने कुरो गर्नुभएको छ, पछि स्ट्याटस डिलिट गरेको कुरा छ।
डिप्रेसन। हजुर हजुर।
अनि के को लागि डिलिट गर्नुभयो होला? कि आफूले पहिला गल्ती गरेको र पछि फेरि झसङ्ग भएपछि मैले गल्ती गरेँ भनेर डिलिट गर्नुभयो कि जस्तो लाग्छ, के छ?
होइन, त्यो त अब त्यो त प्रश्नै छ नि, उहाँ डिप्रेसनमा जानुभएको थियो। अब डिप्रेसनमा के के लेख्नुभयो, अब पछि त्यो अलिकति होस आयो, त्यसपछि डिलिट गरिदिनु भयो, त्यसमा त कुनै हुने छैन नि।
तर उहाँले यो पनि लेख्नु भएको छ नि, हाम्रो चाहिँ सम्बन्ध टुङ्गिसकेको छ, now I am single भनेर यो टाइपको स्ट्याटस पनि लेखेको भन्ने कुरा पनि आएको छ नि। के उहाँहरूको पहिल्यै छुटिसकेको थियो जस्तो लाग्छ यहाँलाई?
अब यो चाहिँ कसरी भने अब हाम्रो देशको होइन, उहाँ बस्नुहुन्छ मथुरा। अब उहाँहरूको अनुमान गर्दाखेरि चाहिँ उहाँ अब अनुमान गर्दाखेरि चाहिँ उहाँहरूको दुईजनामा के चाहिँ अन्डरस्ट्यान्डिङ मिलाइसन भएको हो, त्यही हिसाबमा चाहिँ अब उहाँ चाहिँ म मिलाउँछु सटाउँछु म भनेर अहिले एयरपोर्टबाट म यो हालेको भनेर विपनाजीले भन्नुभएको छ।
तर अनुमान त गर्न सकियो नि त। अनुमान तपाईँको विश्लेषणले के भन्छ? अनुमान, मिसअन्डरस्ट्यान्डिङ
त्यही हिसाबले चाहिँ मिल्छ मिल्छ मिलाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ।
भनेपछि यो सम्बन्ध छुट्नु हुँदैन, टुट्नु हुँदैन, मिल्नुपर्छ भन्ने तपाईँको धारणा।
टुट्नु हुने मिल्नुपर्छ। किनभने एउटा बच्चा पनि भइसकेको छ, उहाँहरूको छोरा भइसकेको छ, दुईवटा बच्चा भइसकेको छ, बच्चा भइसक्यो, एउटा फ्यामिली जस्तो भएको मान्छे।
दुईटा बच्चा छ के
र उहाँ आशुतोष भारद्वाज पनि उहाँको एउटा इन्डियाको एउटा राजनीति व्यवसाय कङ्ग्रेसको भएको हिसाबले चाहिँ राम्रै फ्यामिली ब्याकग्राउन्डको फ्यामिलीको मान्छे भएको हिसाबले चाहिँ त्यस्तो बिग्रेला होस् चाहिँ मलाई लाग्दैन।
कङ्ग्रेसको नेता पनि हुनुहुँदो रहेछ। जस्तो नेपालको एउटा कुरो के देखिन्छ भने नेपालमा नेपाली चेली अथवा विदेशको कुनै युवा भनौँ न, अथवा उताको विदेशको चेली अथवा नेपालको बेहुला भनौँ, एउटा केटा भनौँ, विवाह गर्दा भविष्यमा यस्तो खालको तनाव उग्र रूपमा आउँछ जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
हजुर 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 हजुर। यसो होइन, योभन्दा अगाडि पनि मैले भाइकैबाट मैले एउटा टिकटकबाट चिनजान भएर अनि आएको, त्यसपछि फेरि उनीहरूको पनि विवाद भएको, यस्तो त भइरहेको छ, कुनै पनि नौलो कुरा होइन यो, नौलो कुरा होइन।
कि त्यो कारणले पनि हुनसक्छ कि? आइसिङ ठकुरी नौलो कुरो होइन। भनेपछि नेपालमा जसरी हामीले भन्छौँ नि, हाम्रो पुर्खाले भन्ने गर्नुभएको छ नि, बुढाबुढीको आगो के परालको के भन्ने छ नि एउटा, मलाई अलिक भन्न आएन।
के अरे परालको आगो, बुढाबुढीको झगडा परालको आगो हो, यही हो, यही हो, यही हो, यो कुनै पनि नौलो होइन यो चाहिँ।
राइट हो, के यही हो त उहाँहरूको पनि? अब के उहाँहरूको के होला त? अब छुटिसक्यो भन्ने कुरा त आइसकेको छ, कतै छुटिएको त होइन?
अब यस्तो, अब यो हामीले यहाँ बसेर तपाईँ म यहाँ बसेर भन्ने कुरा मिल्दैन। उहाँ अब दिल्ली गइसक्नु भएको छ, अब घरको सल्लाह हुन्छ, के हुन्छ कसो हुन्छ, उहाँलाई के कुरामा चाहिँ चित्त नबुझेको हो, त्यो कुराहरू अब बाहिर निक्लिन्छ।
चित्त बुझेन होइन।
त्यसपछि मेरो हिसाबमा कुरा मिल्छ यो कुनै कुनै।
अब केही दिन अगाडि गायिका एलिना चौहान होइन, त्यसपछि लगत्तै अरुणिमा लम्सालको पनि तपाईँले राम्रो चिन्ने हुनुहुन्छ उहाँलाई पनि होइन, अरुणिमा लम्साल, अब लगत्तै आयो बिपना थापाको।
हजुर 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 विभिन्न थापा।
अब के अरू पनि सेलिब्रेटीको छिट्टै छुट्टै नाम हुने खालको यस्ता न्युजहरू पनि आउँछन् कि जस्तो लाग्न थाल्यो हिजो त।
अब यो होइन, यो मैले अहिले नै भन्छ कि यो कुनै ठुलो कुरै होइन, यो हलिउड बलिउड कलिउडमा यस्तो जोडिने तोडिने यस्तो त भइरहेको छ। यो कुनै नौलो हामी हाम्रो परिवारमा जस्तो हाम्रो एउटा फ्यामिलीमा चाहिँ कसैमा मिडियामा आउँदैन मात्रै यस्तो घटना चाहिँ भइरहेको हुन्छ।
बिपना थापालाई नजिकबाट तपाईँले कसरी चिन्नुहुन्छ खास?
नजिकबाट चिन्दाखेरि पनि म अब उहाँकै मेरो ससुराली गाउँले पर्नुहुन्छ उहाँ, भएको छ भएको छ।
पहिला भेटघाट भएको छ है तपाईँको? के भन्नुहुन्थ्यो पहिला भेटघाट हुँदा चाहिँ?
अब जैसा भन्नुहुन्छ के भन्नु, हजुर जैसा भन्नुहुन्छ अब भन्नुहुन्छ।
ए तपाईँलाई ए ज्वाइँ साहबै भन्नुहुन्छ उहाँले।
अब मेरो जेठानको त साथी नै हो, मेरो मिसेस दिल्लीमा उपचार गरेर आउँदाखेरि उस पनि प्लेनमा आउँदाखेरि मेरो बहिनीलाई तैँले लैदिए,
भनेपछि बिपना थापा त एक प्रकारले हेर्न जेठी सासू पर्नु भएछ त होइन?
अनि मेरो बहिनीलाई तैँले एयरपोर्टसम्म लैदिए है भनेर उहाँ मेरो जेठाले भनेर दुईजना पनि सँगै नै प्लेनमा आएको।
ए तपाईँहरू सँगै आउनु भएको थियो त्यतिखेर।
हामी त
उहाँको सिनेमाहरू पनि हेर्नु भएको छ?
हेरेको छ।
पछिल्लो समय उहाँले एउटा सिनेमा गर्नुभएको त थाहा छ नाम यहाँलाई?
रसुदीर हो, रसुदीर हजुर।
रस्व दीर्घ हेर्नुभयो त्यो? पहिलाको अभिनयभन्दा अहिलेको अभिनयमा कतिको फरक पाउनुभयो उहाँको?
अभिनय फरक भन्नाले खासै त्यस्तो नयाँ त के पनि देखिनँ।
भएको थियो कतै उहाँको डिभोर्स भएर पो यता आएको हो कि भनेर चाहिँ कतिपय मान्छेले त्यहाँ कमेन्टहरू गरेका देखेँ मैले होइन।
हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब यो त कस्तो भने अब आफ्नो एउटा कलाकार त्यहाँ लागेको मान्छे अब फेरि एउटा कमब्याक दिन्छु भनेर उहाँ यहाँ खास आउनुभएको हो होइन। अब यो हिसाबमा चाहिँ अब अब दुनियाँको कुरा त कसले उ गर्न सकिन्छ र?
तर केही व्यक्तिहरूले भनेका रहेछन् कमेन्ट मार्फत चाहिँ उहाँ अलिकति लामै समयदेखि नेपाल आएर बसेको कारण चाहिँ उहाँ पहिले उता छुटेर आएर बसेको भन्ने कुरा पो गरेको रहेछन् कमेन्टमा देखेँ मैले चाहिँ।
सकिँदैन। भयो, हजुर।
अलिकति मैले यो अनुमान गर्न सकिनँ, के छ तपाईँको अनुमान यसमा चाहिँ?
अब त्यसमा त अब भनिले त कसैले छेक्न सकिँदैन होइन, भनिले जे पनि भनिदिन्छ।
भन्नेले चाहिँ पनि भनिदिन्छन्।
अब उहाँको अब न एउटा नयाँ बिजनेस गर्छु, न एउटा आफै म एउटा फिल्म बनाउँछु भनेर नै आउनुभएको हो कि त्यो अनेक हुन्छ नि त होइन। किनभने यो कलाकारको लाइनमा एउटा फिल्म बनाउने मान्छेलाई त एउटा नसा पसेपछि त फिल्म जे जस्तो भए पनि बनाउनु त बनाइराख्छ नि त, खेलिराख्छ नि त होइन। त्यही हिसाबले चाहिँ आउनुभएको होला। अब यो उहाँको पारिवारिक सम्बन्धमा अरूले चाहिँ फ्याट्ट भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ।
अलिकति मान्छेले के भन्दो रहेछन् भने चलचित्र क्षेत्रमा चाहिँ जसरी यो सम्बन्ध विच्छेद यो आइरहन्छ भन्छन् होइन, धेरैजना चाहिँ कहिले कहाँ जाने, कहिले को बिहा गर्ने, कहिले को बिहा गर्ने भनेर भन्छन्, यस्तो न्युजहरू आउँछ।
हजुर।
तर यद्यपि चलचित्र क्षेत्रकै मान्छेले चाहिँ के भन्छन् भने यस्तो सबै क्षेत्रमा हुन्छ घटना, तर चलचित्र क्षेत्र चाहिँ एउटा प्रतिनिधि पात्र भएको अथवा भनौँ मिडियामा देखिने भएको र आम जनताले चिन्ने भएको भएर चाहिँ त्यो छिट्टो बाहिर आएको भनेर चाहिँ यसरी विश्लेषण गर्ने गरेका छन् अथवा यसरी जवाब दिने गर्नुभएको छ नि चलचित्र क्षेत्रको व्यक्तिहरूले चाहिँ। के लाग्छ तपाईँलाई यो चाहिँ?
अनि यो त किनभने डक्टर लाइनमा पनि यस्तै हुन्छ होइन। त्यसपछि यो हस्पिटल डक्टरको पनि यस्तै हुन्छ, अरू जुनै पनि मा हुन चाहिँ हुन्छ। अब उहाँहरू चाहिँ मिडियामा आउनुहुन्न। मिडियामा अलिकति नाम कमाएको मान्छेको चाहिँ फलानु यसो भयो भनेपछि त्यही मिडियाले नै उसलाई उठाइदिन्छ के। त्यही हिसाबले चाहिँ सबैलाई यो जानकारी हुन्छ। अब अरू मिडियाको मान्छे कि त ठुलो डक्टर हुनु पऱ्यो होइन, जस्तो नाम कलाको डक्टर भन्दै उसको नाम चाहिँ आउँछ फेरि, फलानु डक्टर चाहिँ यस्तो भयो, फलानुको चाहिँ उद्योगपतिको यस्तो भयो, फलानुको यस्तो भयो। जस्तो अम्बानीको फलानुको के होस् त मिडियामा आइहाल्छ, किन ऊ त कलाकार होइन आखिर। यसरी चाहिँ हुन्छ। यो कलाकारलाई चाहिँ एउटा पर्दामा आउने हिसाबले चाहिँ सबैले म नजिकबाट चिनेको हिसाबले चाहिँ चाँडै नै फ्ल्यास हुन्छ।
चिन्ने भएर क्लिक हुँदो रहेछ नि।
हजुर
ठिक छ, यो भिडियो हामीले धेरै लामो बनाउन सकेनौँ अब, र पनि थोरै तपाईँको पनि अलिकति जोडौँ होइन।
हजुर।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ?
पछि चाहिँ मैले अहिले भने अनि घरमा आमा बिरामी भएर त्यो
आमा के ठिक भइसक्नु मैले के भएको खास?
अब खासै भनौँ भने त अब सोडियम कम भएको भनेको अब हस्पिटल लगेपछि सोडियममा चाहिँ नुन, फलाम, डन्डी, गिटी, बालुवा, किनभने एज 80 वर्ष भइसक्नु भएको छ, सबै निक्ल्यो। अब खास चाहिँ सोडियम कम भएर लगेको। अब त्यहाँलाई चाहिँ यो पनि भयो भने चाहिँ यो पनि भएछ। र आमाले लगभग 30औँ 35औँ वर्षदेखि नै त्यो सुगरको रोगी, सुगरको इन्सुलिन्सहरू दिएर बस्ने, अनि सबै भएभरको औषधि नखाने, उहाँको केही पनि छैन।
अहिले के अरे पाकिस्तान र इन्डियाको युद्धलाई कसरी हेर्नु भएको छ यहाँले?
ए अब यो चाहिँ एउटा खासै कसरी हेर्ने भन्दाखेरि अब यो हाम्रो छिमेकीको द्वन्द्व हो होइन। छिमेकीको द्वन्द्व भन्दाखेरि पनि एउटा सर्वसाधारणहरू एउटा एक ठाउँमा रमाइलो गरेर ठाउँमा एउटा आएर एउटा आतङ्ककारी आएर त्यसरी निर्दलीय स्तरले हत्या गर्नु चाहिँ यो चाहिँ एकदम नराम्रै चिज हो। हाम्रा एउटा नेपालीहरू पनि परे त्यसमा, त्यसमा चाहिँ एकदम दुःखदै कुरा हो। अब यसमा चाहिँ अब अन्तर्राष्ट्रिय स्तरबाट यो चाहिँ मिलाउनुपर्छ भन्ने धारणामा छु म त।
हस् दीपक सर, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु है त।
हस्, नमस्कार।
हस्।